यसपालि चितवनबाट राधिका आएर खोर्सानी लगाएको। अब कति पाथी फल्दो रहेछ, एक वर्षलाई पुग्छ कि पुग्दैन हेरौँ। नमस्ते, welcome to SS vlog, welcome to our SS vlog। हामी आज चनाको छोला र पुरी बनाएर खाँदैछौँ हामी सबैजना। हजुरहरू पनि खान आउनुहोला। अब सिद्धियो पुरी। त्यसपछि हामी माथि कौसी खेतीमा जाँदैछौँ। ए मन नदेखाउनु। चोम प्रसिद्धले जय मसी सेवाहरू सबैजनालाई welcome to our SS भ्लगमा स्वागत छ है तपाईँ सबैजनालाई। आज म के अरे खोर्सानी गोड्दैछु। कति भयो होला 3 हप्ता जति यो खोर्सानी रोपेको, बेर्ना रोपेको। अब अहिले चाहिँ गोडेर गडेउला मल, कम्पोस्ट गडेउला मल हाल्दैछु।
पहिला मल हालौँ न मम्मी।
पख न, ल ल पहिला मल हाल। ल राधिकाले मल हाल्दैछ, मेरो चाहिँ नदेखाउनु।
ल त्यही बोलेको आउँछ।
राधिकाले मल हाल्दैछिन्। अब हामी खेतीपाती गर्दैछौँ, कौसी खेती भए पनि नभए पनि। ल मल हाल, धेरै नहाल, एकुन मुठी एकुन मुठी एकुन मुठी एकुन मुठी।
रिङ्गै टिप्लाउनु पऱ्यो नि।
तल तलको पत्ता त झिकिदिनु पर्ने पहिला।
केलाई पर्दैन,
यो पत्ता झिक्नु पर्छ नि तल तलको पत्तामा। त्यो झिक्यो भयो अनि भिटामिन खाँदैन त्यसले। बसारे बसारे हामी त गोडेर मल हाल्छ, तिम्रो चाहिँ पहिले मल हाल्छ।
अनि गोडिदिनु नि त।
मामी त मजासँग डालेको रहेछ यार। बडे खोर्सानी हो यो, पूर्वबाट ल्याएको। अब भोलि पर्सि खोर्सानी भए पनि देखाउने छु गाइजहरूलाई, हाम्रो फ्यामिलीहरूलाई। खोर्सानी फल धेरै फल्यो भने मेरो फ्यामिलीहरूलाई नै दिनेछु। धेरै फलोस् भनेर आशिष दिनु होला फ्यामिलीहरूले, गाइजहरूले। एकुन मुठी है नानी, एकुन मुठी है, एकुन मुठी। चितवनको कृषि विज्ञ राधिका आउनुभएछ अनि यहाँ मल हाल्दैछिन्। काठमाडौँको सिकारुले गर्दैछ खेतीपाती, भए पनि नभए पनि अलिअलि गोडमेल गर्दैछ।
घाम कहाँ यस्तो चाहिन्छ कता राख्ने?
बिहानको घाम हो नि चाहिने। अहिले खोर्सानी लटरम्मै फलेछ तर पाक्न चाहिँ भ्याएको छैन। यो चाहिँ करी पत्ता। खोर्सानी फल्दैछ। खोर्सानी चाहिँ पोहोरको खोर्सानी हो, पिरो छ। यसपालि साग बर्खा भएर पानी धेरै परेर राम्रो भएन हजुर, के गर्ने होला, मल नपुगे जस्तो छ। यो गोलभेडा पनि अलिअलि फल्दैछ। कस्तो बसाएको गोलभेडाको महँगो बासना आएको। यसो बाँध्न पाए त हुन्थ्यो नि गोलभेडा यस्तै हो।
अनि म गर्छु कि यहाँ त एकछिन पहिला।
यहाँ एउटा काठो गरेर बाँधिदिनु ल बुढोजी, बुढोजी नभनेसँग नगर्ने बुढोजी, यसो काठ एउटा अड्याएर यसो बाँधिदिनु होला। खस्यो नानी।
पोख्यो पछाडि
अब यसपालि
महिनैपछि हाल्नुपर्छ होला होइन मल? पर्दैन?
महिनैपछि
कति अहिले हालिसक्यो अब?
पछि त्यति भएपछि
ए
चितवनबाट राधिका आएर खोर्सानी लगाएको। अब कति पाथी फल्दो रहेछ, एक वर्षलाई पुग्छ कि पुग्दैन हेरौँ। आज पानी मजासँग तारै हिजो आज
ल लाइभ है लाइभ।
यस लाइभ।
फिटले आउँदै चिन्छ।
हामी अकबरे खोर्सानीलाई मल हालेर, गडेउला मल, कम्पोस्ट मल हालेर गोडमेल गरेर सिद्धियो आज। र आज भोलि पर्सि फलेपछि तपाईँहरूलाई देखाउने छु। धन्यवाद सबैजनालाई। सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट पनि यसो छोडिदिनु होला है साथीहरू, फ्यामिलीहरू। धन्यवाद। अकबरे खोर्सानी फलेपछि पनि हजुरहरूलाई मैले देखाउने छु। चाहिएमा सम्पर्क गर्नुहोला।
है साथीहरू, यो धनियाँ पनि बल्ल अलिअलि सास भर्दैछ, अब पछि ठुलो हुँदैछ। यसमा चाहिँ राम्रो हुन्छ धनियाँ पनि फल्दैछ। अब रातो भएपछि टिपेर सुकाएपछि पटपट फुट्छ, फुटेपछि टिमुर बन्छ। ल है साथीहरू,